2064 सालसम्म जंगल मात्र रहेको रूपन्देहीको शंकरनगर सामुदायिक वनमा वृक्षारोपण र चिडियाखाना निर्माण गरी पर्यटकका लागि आकर्षक बनाइएको हो। वन वाटिकामा घुम्न आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सिजनमा दैनिक 10,000सम्म पर्यटक भित्रिने गरेका छन्।
अब केटाकेटीलाई अब यिनैको लागि अब यिनी बुटाहरू होइन नदेखेकालाई देख्नलाई रमाइलो हुने, त्यसैको लागि अब आहाम। अब अहिले त झन् लिएर आएको भनेर यिनैलाई देखाउनको लागि हामीले लिएर आहाम।
यो वनवाटिका पहिला चाहिँ खासै केही थिएन, यहाँ जनावरहरू मात्रै राखेको थियो। अहिले चाहिँ अलिकति व्यवस्थित भइरहेको छ।
17 हेक्टर क्षेत्रफलमा रहेको वन वाटिकामा विभिन्न प्रकारका बोट बिरुवा, फलफुलका बिरुवाका साथै फुलहरू छन्। चिडियाखानामा चितुवा, बाघ, मादर, अजिङ्गर, अस्ट्रिच, मयुर, ऊट लगायतका 2 दर्जन बढी जीवजन्तु तथा चरा रहेका छन्। वन वाटिकाको मुख्य आम्दानीको स्रोतको रूपमा पिकनिक स्पट रहेको छ, जहाँ 25 भन्दा बढी पिकनिक खाने सेडहरू निर्माण गरिएका छन्।
बोटानिकल गार्डन गराउँछौँ, चिडियाखानालाई विस्तार गर्छौँ। नेपाल सरकारसित गैँडा, हात्ती, बाघ इत्यादि हामी मागेर यसलाई एक्सपान्ड गर्छौँ।
सुरुदेखि हालसम्म वाटिका निर्माणमा झन्डै 9 करोड रुपियाँ खर्च भइसकेको छ। वन वाटिकालाई समय सापेक्ष स्तरोन्नति गरेर अगाडि जाने योजना रहेको पनि शंकरनगर वनविहार क्षेत्र तथा अनुसन्धान केन्द्रले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।